ल हेर्नुहोस् है साथी हो, हिजो डाकाहरूको समूहले मेरो घर
लगानीकर्ताहरूसँग उहाँहरू आएपछि फेरि अर्को वर्ष उहाँहरू पनि आउलान्। नआउने त कुरै जुन ठाउँमा यो लगानी र एउटा कुरा यहाँलाई भन्छु ऋषिजी, लगानी र पानीको एउटै प्रकृति हुन्छ।
यस्तो गरिदिएको छ कि
जसरी पानी ओह्रालोमा बग्छ, लगानी पनि ओह्रालोमा बग्छ। अहिले हाम्रो उद्देश्य के हो? नेपालमा लगानीको धरातललाई एकदम ओह्रालो बनाउनु हो। अस्ति मात्रै नेपाल सरकारले केही 9वटा ऐनहरू संशोधनको प्रक्रियामा ल्याएर हिजो मात्रै राष्ट्रपतिबाट यो हस्ताक्षर भएर आएको छ।
यस्तो गरेछ कि यस्तो।
तर यतिले मात्रै पुग्दैन, अन्य पनि आवश्यकता अनुसारका ऐन कानुनहरू हाम्रो यहाँको लगानीको वातावरणलाई अझै हामीले राम्रो गर्नु पर्नेछ। यो कुरा त अब निरन्तर जारी रहने चिजहरू हो ती सबै।
होइन, तपाईँले जुन कुराहरू गरिरहनु भएको छ, तर्कहरू अगाडि राखिरहनु भएको छ, अहिले नेपालमा लगानीको वातावरण बनेको छैन भनेर सुरुमा तपाईँहरूले भन्नुभएको थियो।
यो झ्यालबाट छिरेर ठ्याक्कै डाकाहरूको समूहहरूले
चेम्बरले पनि त्यही भन्यो, उसले पनि त्यही भन्यो, महासङ्घले पनि त्यही भन्यो। अब चाहिँ लगानीको वातावरण बनेछ नेपालमा, ढुक्क भएर विश्वका लगानीकर्ता
होइन, लगानीको वातावरण एकैछिनमा लगानीको वातावरण बन्छ।
मकै खाएर
मैले भने नि तपाईँको लगानीको वातावरण बन्ने प्रक्रियामा हामी छौँ अहिले। जस्तो हिजो फर्स्ट स्टेपमा दुईटा कुराहरू भएको छ। एउटा त बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट चाहिन्छ लगानीको, त्यो मन्त्री परिषदबाट एउटा फ्रेम मोडेल तयार भइसकेको छ।
यहाँ लस छरेर खाएर मकै यसरी दारेर
उहाँले त हिजो सबै विश्वका राष्ट्र प्रधानमन्त्रीज्यूले आह्वान पनि गर्नुभएको छ, आउनुहोस् अब बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट गरौँ। सबभन्दा पहिलो आवश्यकता के हो भने लगानीको लागि प्रोटेक्सन पनि चाहियो। त्यो बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट हुने बित्तिकै कार्यकारी निकायमा बस्नुभएका प्रधानमन्त्रीज्यूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सबैले विपक्षी दलका नेताले प्रतिबद्धता व्यक्त गर्नु, निजी क्षेत्रले पनि त्यही हौसलाका साथ अगाडि बढिरहेको छ भने यो सन्देश जान कसरी
14 दाना अन्डा खाएर फुटाएर यस्तो गरेछ कि यस्तो।
तपाईँको सम्मेलन।
ल हेर्नु त,
Thank you.
यो डाकाहरूको समूहले कस्तो उपद्रो गरेका।
कार्यक्रमबाट म ऋषि धमला।
बुढी माइत गएको, म गोठालो गएको, कस्तो मौका छोपेछ भने डाकाहरूले।
आफ्ना बालबालिकालाई उचित राख्ने र उनीहरूसँग
ल हेर्नु गाइज,
उचित शिक्षा, संस्कार र समय दिनु हामी अभिभावकको दायित्व हो।
मकैको खोसेल्टा खोसेल्टा खाएर मकै खाएर
बालबालिकाको विद्यार्थी सेवाले
यताउति फुल लडाइदिएर सब फुल लडाइदिएर ढुट्टो बनाएको थियो, टिपेर यता राखेको छु फुलहरू। यहाँ माथि लगाएको डुँड भत्काइदिएर छानामा लगाएको डुँड
गराउँदा फाइदाहरू के हुन्? तालिम प्राप्त दक्ष स्वास्थ्यकर्मीद्वारा
डाकाहरूको हिजो चैन भएछ।
प्रदान गरिन्छ। सरसफाई र मुखमा औजारहरू प्रयोग गरिने भएकोले आमा र शिशुलाई सङ्क्रमण हुन पाउँदैन।
यताउति
आमा वा नवजात कुनै जटिलता देखिएमा समयमा नै उचित व्यवस्थापन गर्न सकिन्छ।
मकै खाएर यस्तो यस्तो बनाइरहेछ कि
स्वास्थ्य संस्थामा प्रसुति गराउँदा पाठेघर खुम्चने औषधि प्रयोग गरी रक्तस्राव रोकथाम गर्न सकिन्छ।
यताउति आएर
उचित तरिकाले पानी पाल्न सकिन्छ। नवजात शिशुलाई कुनै जटिलता आएमा जस्तै निस्सासिने,